नेपाली सेनाका प्रधान सेनापति अशोकराज सिग्देलले पञ्चशीलका सिद्धान्तमा आधारित नेपाल चीन सम्बन्धलाई अतुलनीय भन्दै नेपाली सेना र चिनिया जनमुक्ति सेनाबीचको सम्बन्ध सुमधुर रहेको बताएका छन्। जनमुक्ति सेनाको 98औँ वार्षिक उत्सवका अवसरमा चिनिया दूतावासद्वारा आयोजित स्वागत समारोहमा बोल्दै उनले कोभिड महामारी र भूकम्पपछिको पुनर्निर्माणमा जनमुक्ति सेनाले गरेको सहयोगप्रति आभार प्रकट गरे। सिग्देलले विपद व्यवस्थापन, उद्धार, संयुक्त सैन्य अभ्यास तथा साझा चासोका विषयमा दुई सेनाबीच सधैँ सहकार्य हुँदै आएको पनि बताए। समारोहमा चीनका राजदूत छन सोङले जनमुक्ति सेनाको शान्ति, सहयोग र साझा भविष्य निर्माणमा केन्द्रित भूमिकाको चर्चा गर्दै नेपाल चीन मैत्री सम्बन्धलाई अझ प्रगाढ बनाउने प्रतिबद्धता दोहोर्याए। चीन र नेपालबीच कूटनीतिक सम्बन्ध स्थापनाको 70औँ वर्ष पुगेको सन्दर्भमा दुवै देशबीच सहकार्य र साझेदारीका कार्यक्रम कार्यान्वयन भइरहेका पनि उनले उल्लेख गरे। सैनिक सहचारी लिउ कोछङले जनमुक्ति सेनाले संयुक्त राष्ट्रसङ्घको आह्वानमा द्वन्द्वग्रस्त मुलुकहरूमा सुरक्षा र मानवीय सहायतामा सक्रिय भूमिका खेलिरहेको जानकारी दिए। कार्यक्रममा चिनिया सैन्य इतिहास तथा जनसेनाको बारेमा तस्बिर पनि प्रदर्शन गरिएका थिए।